त्यही त नि। अब फाजु एरियातिर भएदेखि चाहिँ सबै त्यो नेपाली नामाकरण गरेको त्यो ठाउँहरूको बुझ्न सजिलो सजिलो हुन्थ्यो। काहीँ अब पशुपतिनाथ छ, स्वयम्भूहरू यताउता सबै मैले त्यो टुकुचा बजारहरू सबै नाम चाहिँ त्यो फाजुमा चाहिँ लगभग सबै छ क्या।
야생동물 출현이 잦은 곳입니다.
त्यसको यस्तो चाहिहाल्यो भनेदेखि होइन, ठाउँको नामहरू चाहिँ राखिदिइहाल्ने। अनि कोही नेपालीहरू आउनुभयो, अब मसँग जाँदै हुनुहुन्छ भने त्यो पारिपट्टि चाहिँ स्वयम्भूनाथ हो, यतापट्टि चाहिँ यहाँ मुक्तिनाथ हो, यस्तो यस्तो भनेर घुमाउँदै लिएर जान्थेँ क्या। यहाँ चाहिँ अब त्यति थाहा, मतलब अहिले यो भूगोलको बारेमा त्यति अध्ययन नभएको भएर, यो भूगोलको बारेमा अध्ययन भइसके पछाडि नि यसलाई चाहिँ कसरी नेपाली नामाकरण गर्ने त भनेर अहिले नागढुङ्गा सडक यसरी जाउँ, यसलाई चाहिँ नागढुङ्गा सडक राख्दा नि हुने रहेछ।
अहिले नागढुङ्गा सडक।
नागढुङ्गा सुरुङ मार्ग खुलिसक्यो, नागढुङ्गा सुरुङ मार्ग खुलिसक्यो, लगभग यसको शीर्षक भेटियो अब। नागढुङ्गा सुरुङ मार्ग अनि खुलिसक्यो, अनि लास्टमा यस्तो हुनुपर्छ भनेर राख्ने कि होइन। ओके, हामी एउटा सुरुङ मार्ग सकिने बित्तिकै फेरि अर्को सुरुङ मार्गमा लाग्छौँ। यति चाँडै चाँडै हामी सुरुङभित्र प्रस्थान गर्दैछौँ कि यत्रो यस्तो नि सम्भव छ र जस्तो नि लाग्छ क्या, तर सम्भव छ यिनीहरूले नि अब। र पहिल्यै वर्षमा बनाइहाले होइन, एकै वर्षमा बनाएको होइन, वर्षौँ लाग्छ क्या, वर्षौँ लाग्छ यस्तो प्रोजेक्टहरूको सपना देख्न, अनि सपनाबाट बिउजेर सङ्कल्प गर्न, अनि सङ्कल्प गरेर काम गर्न सुरु गर्न, वा टाइम त लाग्छ नि त। एकै तारिक सबै कुरा हुन्छ भन्ने छैन नि, बिचमा कसैले बिगारिदिनु चाहिँ भएन क्या। यहाँ सकियो फेरि सुरुङ मार्ग सुरु भयो। कति हेर्नुहुन्छ तपाईँहरूले? इङ्ग्लिसमा चाहिँ टनल भन्छ ल, टनल भन्छ, कोरियनमा पनि टनल नै भन्छ। अगाडि ठुलो गाडी हुनु पनि राम्रो होइन कि, त्यही भएर अगाडि ठुलो गाडी भयो भने अब अगाडिको दृश्य देखिँदैन, उहाँ परसम्म हुन्छ नि त, परसम्म देखिँदैन, अनि यसरी पछाडि लाएर हिँड्नुभन्दा उपाय छैन। एउटाले भर्खर भर्खर ड्राइभिङ सिक्दै गरेर चाहिँ घरमा गफ दिएछ क्या, ड्राइभिङ सिक्दै गरेको विदेशमा मेरो कहिलेकाहीँ अगाडि पछाडि नै, नत्र मेरो पछाडि 10वटा गाडी लाग्छ भने जाम परेको बाटो रहेछ होइन, जाम हुने बाटो रहेछ, अनि जाममा फसेछ कि गाडी चाहिँ, अनि अगाडि पनि 10वटा गाडी पछाडि पनि 10वटा गाडी बिचमा उरे। अनि त्यसैले उसले पछाडि सेकेन्ड भर्सन निकालेको थियो, के भनेर भन्दाखेरि अब बाटो वान वे छ, ऊ भर्खर भर्खर सिकारु, ऊ बिस्तारै जाँदो रहेछ होइन, पछाडि त उसको पुरा लाइन लाग्छ अरे क्या, उसको पछाडि गाडीहरू पुरा लाइन लाएर हिँड्छ अरे क्या उसले। अब ऊ जान्दैन, भर्खर भर्खर सिकारु, अनि स्लो चलाएको, अब अगाडि ओभरटेक गरेर जाने बाटो छैन, अनि त्यस पछाडि पछाडि पुरा लाइन लागेर गर्व गरेर बसेको छ क्या। मैले हिजो अस्ति पनि एउटा भिडियो हालेको थिएँ है।
약 700m 앞 시속 100km 단속 구간입니다.
अब मान्छेहरू धेरै जस्तो चाहिँ के गर्छन् भन्दाखेरि हिलोबाट बचेर हिँड्छन् क्या, कि हिलो उछिटेर हाम्रो जिउमा नलागोस् भनेर हिलोबाट बचेर हिँड्छन्। अनि हिलोले चाहिँ के सोच्दो रहेछ भन्दाखेरि मदेखि मान्छेहरू डराउँछन् भनेर सोच्दो रहेछ क्या होइन। धेरै जस्तो मान्छेहरूले फेरि त्यस्तै सोच्छन्, हिलोको जस्तै गरेर त्यस्तै सोचाइले सोच्छन्। मैले अहिले भन्न खोजेको पनि त्यही हो, त्यो उदाहरणलाई अझै अर्को एउटा उदाहरण थपेर प्रश्न गर्न खोजेको। वास्तवमा त त्यो होइन नि त, हिलोबाट बच्न लागेको, बच्नको लागि हिलो उछिटिएर आफ्नो जिउमा लाग्छ भनेर बच्नको लागि टाढा भएर गएको हो नि त। अनि उसलाई चाहिँ के लाग्दो रहेछ भन्दा भित्रभित्र चाहिँ मबाट त मान्छेहरू मदेखि डराउँछन्, मदेखि तर्केर हिँड्छन्, डराएर हिँड्छन् भन्ने जस्तो लाग्दो रहेछ। समाजमा धेरै मान्छेहरू यस्ता हुन्छन्, भन्ने खालको पनि कुरा गरेँ।
안개 지역입니다.